ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जाने अघि मैले अलिकति चर्चा गरिहालेँ, आज हामी सिजनल फ्लूको इम्प्याक्टको बारेमा कुरा गर्छौँ। तर कसलाई भनेर भन्दाखेरि the most vulnerable ages भनेर भन्न साथै हामी बालबालिकाको कुरा गर्छौँ, वृद्ध वृद्धको कुरा गर्छौँ र धेरैजनाको इम्युनिटीको हिसाबले पनि हामीले कुरा गरिरहेको हुन्छौँ सिजनल फ्लू एन्ड it's इम्प्याक्टको बारेमा। र आज यस बारेमा चर्चा गर्नको लागि हामीसँग बालबालिकाकै बिचमा एकदमै नै पपुलर डक्टर पनि हुनुहुन्छ, जसलाई चाहिँ हामीले धेरैजनाले चिनेको पनि छौँ, हजुरहरूले पनि धेरैजनाले उहाँलाई भेटिसक्नु भएको छ होला, नभेट्नु भयो भने सामाजिक सञ्जालमा पनि उहाँलाई पक्कै पनि देख्नुभएको होला। कार्यक्रम गुड मर्निङ नेपालको यस बिहानीलाई विशेष बनाउनलाई हामीलाई अवेर गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ doctor Kishore Khatri, senior consultant paediatrician, Tulsi children hospital दाङबाट हुनुहुन्छ। नमस्ते, गुड मर्निङ नेपालमा स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते, धन्यवाद छ हजुर।
आज बिहानी नै हामीलाई साथ दिनुभएको छ। कुरा हामीले रुगाकै सिजनल फ्लूबाटै सुरु गर्छौँ कि बिहान आउँदा आउँदै हजुर धेरैजना स्टुडियोमा नै धेरै बिरामी भेटिहाल्नु भयो होइन।
हजुर,
सो डक्टर, यो सिजनल फ्लू भन्ने चिज स्पेसली अहिलेको टाइममा चाहिँ अझै यो एकदमै धेरै जताततै नै हरेक घरमा कोही न कोहीलाई चाहिँ बिरामी भइ नै रहेको छ, एटलिस्ट एभ्रीबडी नै बिरामी भइरहेको छ। What is the seasonal flu यो टाइमको लागि?
प्रायः जसो मानिसहरू बिरामी हुने भनेकै मौसम परिवर्तनले गर्दा हो।
हजुर
हामीहरूको जुन मौसम परिवर्तन हुन्छ, वैशाख जेठ, त्यसपछि असोज कार्तिक, त्यसपछि अहिले फेरि यो चैत वैशाखको महिना आउँदैछ र बर्खेयाम, यसरी मौसम परिवर्तनसँगै हामीहरूमा भाइरस, प्रकृतिमा त्यो भाइरस सक्रिय हुन्छ।
हजुर
प्रायः जसो इन्फ्लुएन्जा नामको भाइरस, त्यस्तै गरेर rhino virus, adeno virus, respiratory syncytial virus जस्ता विभिन्न भाइरसहरू, हजारौँ भाइरसहरू यो प्रकृतिमा हुन्छ र त्यो भाइरसहरू त्यति बेला मौसम परिवर्तनको समयमा सक्रिय हुन्छ र त्यो भाइरसले विशेष गरेर बालबालिका, वृद्ध वृद्धाहरू, गर्भवती आमा र इम्युनो स्टेट कम भएको, रोगसँग लड्ने क्षमता कम भएका मानिसहरूमा त्यसले बढी मात्रामा असर पुर्याउन सक्छ।
हजुर हजुर। डाक्टर, हजुरको एक्सपर्टिज बालबालिकासँग पनि भएको भएर चाहिँ सिजनल फ्लूमा बालबालिकाहरू चाहिँ कति भल्नरेबल हुन्छ यस्तो समयमा चाहिँ, स्पेसली अब मौसमको परिवर्तन भन्नुभयो, मौसमको परिवर्तन त हाम्रोमा चारवटा महिना चारवटा वर्षको हुन्छ नि, हाम्रो चाहिँ चेन्जिङ वेदर्स छ।
हजुर हजुर
यो चारवटा चेन्जिङ वेदर्समा त कस्तो इम्प्याक्ट होला नि त, कति भल्नरेबल हुन्छ होला नि त बालबालिका अझै।
हजुर।
सो यो कसरी चाहिँ बालबालिकालाई चाहिँ मौसम पछि नै हामीले चाहिँ कसरी अलर्ट गर्ने त उसमा? यो त सिजनल फ्लू भनिसकेपछि त एभ्री सिजनमा चेन्ज भइरहेको हुन्छ। डक्टर, यसमा पनि अलिकति हाइलाइट गरिदिनु न।
यसमा बालबालिकाहरू जति रिस्कमा हुन्छ त्यो ठुलो मान्छेको कारणले हो, आमा बुवाको कारणले, घरका परिवारको कारणले।
हजुर हजुर
प्रायः सानो बालबालिकाहरू घरमै हुन्छ र उनीहरू बाहिर एक्सपोज भएको हुँदैन।
हजुर
तर हामी घरको ठुलो मान्छे, हामीहरू आफ्नो काम गर्न जान्छौँ, हामीले बाहिर जाँदा धेरै मान्छेहरूसँग हामी एक्सपोज हुन्छौँ र त्यो भाइरस हामीमा त्यसले लक्षणहरू नदेखेको हुनसक्छ, तर हामी त्यो भाइरसको क्यारियर भएको हुनसक्छौँ र हामीले गएर आफ्नो बालबालिकाहरूलाई हातहरू नधोएर अथवा हामीहरूलाई रुगाखोकी लाग्छ भने बालबालिकाको नजिक गइदियौँ भने हामीहरूले त्यो भाइरसलाई हामीले बालबालिकाहरूलाई सार्न सक्छौँ अथवा वृद्ध वृद्ध आमा बुवाहरूलाई हामीले सार्न सक्छौँ।
ए
त्यही भएर सबैभन्दा त्यो क्यारियर गर्ने फ्याक्टर भनेको ठुलो मान्छे नै हुन्छ।
हजुर
र त्यही भएर हामीहरूलाई यदि रुगाखोकी लागेको छ भने हामीले पहिले त आफ्नो स्वास्थ्यका मापदण्डहरू आफूबाट सुरुवात गर्नुपर्छ। मास्कहरू लगाइदिने, साबुन पानीले हात धुने र सतहहरू छुइसकेपछि पनि साबुन पानीले धुने।
हो दुई
र अहिले हामीमा मानिसले सबैभन्दा पहिलो सावधानी भनेको हात धुने हो। र यो कोभिड पछाडि हामीले यो साबुन पानीले हात धुने अथवा सेनिटाइजर लाउने चाहिँ हामीले धेरै नै सिकेका छौँ।
साबुन पानीले हात धुने, अँ औ
र छेउछेउ आउँदा हामीले मास्कमा सकभर अरू बच्चाहरू छ भने छेउछेउ त्यता नगर्दा, कुइनाहरूले छेक्दा नगर्ने
कुइनोले गर्ने, डिरेक्ट हातले नगर्ने। I think यो कोभिडले गर्दा हामी एकदमै अलर्ट पनि भएन, साबुन पानीले हात मिची मिची धुनुपर्छ, रुगा खोकी हाच्छिउ आए कुइनोले मुख छोप्नुपर्छ।
हो। हो हजुर
बट डक्टर, यो हाम्रोमा I think कोभिडले गरेको भएर पनि यो कतै न कतै अलर्टनेस एकदमै बढाएको छ।
हजुर, बढ्या छ।
यसले गर्दा के डिफ्रेन्सेस हजुरले देख्नु भएको छ कोभिड र अहिले के?
पहिले एकदम छ, एकदम छ।
हजुर
पहिले बच्चाहरू 90% बच्चाहरू बिरामी भनेकै रुगाखोकी, मौसमी ज्वरो आउने समस्या हो।
हजुर
र यो कोभिड पछाडि त्यो समस्या अस्पताल आउने जुन पहिले बच्चा 90% बच्चाहरू हाम्रो क्लिनिकमा अथवा अस्पतालमा आउने गर्थ्यो रुगाखोकी लाएर, त्यसमा चाहिँ धेरै नै कमी आएको छ।
हजुर हजुर कमी आएको छ।
किनभने
साबुन पानीले हात मात्रै धोएर पनि त्यतिसम्म डिफ्रेन्स हुनसक्छ।
साबुन एउटा त त्यो हामीले आफ्नो लाइफस्टाइल धेरै चेन्ज गऱ्यौँ नि त, साबुन पानीले हात धोयौँ, मास्कहरू लगाउन सिक्यौँ, छेउ गर्दा अलिकति कुइनाले छेक्ने जस्ता हाम्रा स्वास्थ्यका मापदण्डहरू सिकेको कारणले गर्दा रुगाखोकी, भाइरल फ्लूमा चाहिँ धेरै नै कमी आएको छ पहिलेभन्दा।
हजुर हजुर, यो भाइरल फ्लूको सिजनल फ्लूको कुरा गर्दाखेरि सिजनल फ्लू चाहिँ कुन टाइमसम्म चाहिँ हामीले घरैमा चाहिँ यसको हजुरले भन्नुभयो कि पेरेन्ट्सहरू या अभिभावकहरू एक्सपोज्ड बेसी हुन्छ नि त, त्यो एक्सपोजर चाहिँ घरमा ल्याउनु त अलिक अलर्ट हुनु पर्यो।
हजुर,
तर बालबालिकाहरूलाई चाहिँ कुन चाहिँ स्टेजमा गएर चाहिँ अलिक सिरियस छ यसलाई चाहिँ अस्पताल ल्याइहाल्नुपर्ने हुन्छ, कुन चाहिँ टाइममा चाहिँ हामी बालबालिका भन्यो भने चाहिँ अलिक छिटो अलर्ट पनि हुन्छौँ, अस्पताल जान खोज्छौँ, तर आफू या वरिपरिको वातावरणमा चाहिँ ठुलोहरू छ भने हामी अस्पताल जान अभोइडै गरिरहेको हुन्छौँ।
हजुर हजुर हजुर।
सो हामीले अस्पताल जानको लागि या कुन चाहिँ स्टेजमा चाहिँ अलिक सिरियस छ भनेर चाहिँ कसरी छुट्याउने?
प्रियाजीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। हामीले पहिले त साधारण रुगाखोकी लाग्यो भने त्यसको उपचार भनेको घरमै गर्ने हो।
हजुर
बच्चाहरूलाई सानो बच्चा छ, नाकमा सिगानहरू बग्यो भने सानो कटन रोलले नाकहरू सफा गरिदिने, पानीको बाफहरू दिने, स्लाइन न्याजल र नुन पानीको त्यो घोल हुन्छ त्यसलाई एक एक थोपा दुवै नाकमा हाल्ने। पानीको बाफ दिँदा धेरै अभिभावकज्यूहरूले प्रश्न गर्नुभएको हुन्छ कसरी दिने भनेर। यस्तै एउटा ड्याप्चीमा पानी उमाल्यो अनि बच्चालाई आफ्नो छातीमा राख्ने, खास्टोले ढाक्ने, अनि यसले गर्दा नाकहरू खुल्ला हुने भयो, घ्यार घ्यार हुने समस्या भएन। पहिले रुगाखोकीबाट सुरु हुन्छ, त्यसपछि त्यो भाइरस बिस्तारै तलतिर सर्छ, तलतिर अनि घाँटीहरू दुख्ने, घ्यार घ्यार हुने र जस्तो यस्तो यो नाक बन्द हुने आवाज भयो, यो घाँटीबाट आउने आवाज भयो, घाँटीमा समस्या, र त्यो भाइरस फेरि तल फोक्सोतिर गयो भने चुइँ चुइँ सिट्टी बजाएको जस्तो, जस्तो बाँसुरीको प्वाल हुन्छ नि, एकातिर ठुलो हुन्छ त्यताबाट आवाज आउँदैन, तर साँघुरो ठाउँबाट हावा फुक्यो भने आवाज आउँछ।
हजुर अँ ओ हजुर हो ओ
त्यही भएर नलीहरू साँघुरो हुँदै जान्छ, नलीहरू सुन्निँदै जान्छ र त्यो धेरै समयसम्म त्यो नली सुन्निरह्यो, त्यो घ्यार घ्यार रहिरह्यो भने त्यसले सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, त्यसका जटिलताहरू ल्याउन सक्छ।
ओ हजुर
एउटा त भाइरल इन्फेक्सन आफैमा ठुलो समस्या नभए पनि यसले ल्याउने जटिलताहरू ठुलो हुन सक्छ। बच्चाहरूको रोगसँग लड्ने क्षमता ठुलो मान्छेभन्दा कम हुन्छ, वृद्ध वृद्धाको पनि रोगसँग लड्ने क्षमता वयस्कहरूभन्दा कम हुन्छ।
हजुर
त्यही भएर उनीहरूलाई समयमै हामीले साधारण रुगाखोकीको उपचार पहिले त घरमै गर्न जरुरी छ। मैले अघि भने जस्तै 1 वर्षभन्दा मुनिका बच्चाहरूलाई हामीले त्यो विधिहरू अपनायौँ। 1 वर्षभन्दा माथिका बालबालिकाहरू छ भने यस्तै मनतातो पानीमा अलिकति अदुवाको रस, अलिकति कागतीको रस र एक चम्चा मह 1 वर्षभन्दा मुनिका बच्चाहरूलाई दिनु हुँदैन। 1 वर्षभन्दा माथिका बच्चाहरूलाई हामीले घरेलु रूपमा त्यस्तो उपचारहरू दिन सकिन्छ। र अघि हजुरले प्रश्न गर्नुभयो कस्तो अवस्थामा अस्पताल ल्याउने त। कहिलेकाहीँ मौसमी फ्लूको कारणले गर्दा धेरै ज्वरो पनि आउन सक्छ बच्चाहरूलाई। धेरै ज्वरो आयो भने बच्चाहरू बरबराउने, स्तनपान गर्न नमान्ने, अघि पछि खाइरहेको बच्चा, स्तनपान गरिरहेको बच्चा एक्लै टोलाइराख्ने, स्तनपान गर्नै नसक्ने, कहिलेकाहीँ स्याहाँ स्याहाँ बढ्दै जाने, कोखा हान्ने, चाँडी चाँडी सास फेर्ने, कहिलेकाहीँ ज्वरो धेरै आएर बच्चाहरूमा ज्वरो धेरै आयो भने सिजर आउने समस्या हुनसक्छ, जसलाई हामीले ज्वरोसँग आउने कम्पन भन्छौँ, फेब्राइल सिजर भन्छौँ।
हजुर
त्यसका त्यो भाइरल इन्फेक्सनका त्यो जटिलताहरू भयो। त्यसरी बच्चाहरूलाई धेरै ज्वरो आयो, कोखा हान्यो, चाँडी चाँडी सास फेर्यो, स्तनपान गरिरहेको बच्चाले राम्रोसँग स्तनपान गर्न छोड्यो भने त्यस्तो अवस्थामा तुरुन्तै अस्पताल लगेर आफ्नो बालरोग विशेषज्ञलाई अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर चेक गराउनु पर्ने हुन्छ। र डाक्टर साहबहरूले हेरेर बच्चालाई अब ज्वरो धेरै छ भने पहिले पहिले हामीहरूले जुनसुकै औषधि खुवाउँदा पनि डाक्टरको सल्लाह लिएर खुवाउने भन्थ्यौँ, तर अहिले ज्वरोको जुन औषधि छ त्यो एउटा घरमै राखेको राम्रो हुन्छ।
हजुर खुवाउनु पर्छ। त्यो त हामीमा एउटा अन्डरस्ट्यान्डिङ पनि के छ भनेर भन्दाखेरि चाहिँ यदि रुगा ज्वरो हामीसँग घरमै त्यो डिकोल्ड, हामीसँग घरमा नै त्यो अल्टरनेटिभ हामीसँग थाहा छ कि के मेडिसिन्स लिने भनेर, यो कतिसम्म सेफ पनि हुन्छ डक्टर?
बच्चाहरूलाई साधारण सिटामोल 79 भन्दा माथि ज्वरो आउन लाग्यो भने, ज्वरो आयो भने ज्वरोसँग आउने जटिलताहरू मैले अघि पनि भने, कहिलेकाहीँ फेब्राइल सिजर आउने डर हुन्छ र एकपटक त्यो फेब्राइल सिजर ज्वरोसँग आउने कम्पन आयो भने फेरि बार बार त्यो बच्चा 5 वर्ष नहुँदासम्म त्यो सिजर झट्काहरू आइरहने समस्या हुन्छ।
हजुर हजुर
र त्यसरी झट्का आउँदा बच्चाहरूलाई दिमागमा अक्सिजन नपुग्न सक्छ, दिमागमा अक्सिजन नपुग्यो भने ब्रेन ड्यामेज हुने डर हुन्छ।
ए
त्यही भएर त्यसबाट बचाउनको लागि पनि ज्वरोको औषधि हामीले 6-6 घन्टामा ज्वरो आएपछि एउटा औषधि चाहिँ डेट एक्सपायर नहुँदासम्म त्यो घरमै राख्ने र त्यो खोलिएको एकपटक खोलेको औषधि हामीले 1 महिना जति प्रयोग गर्न सकिन्छ।
हजुर
पाउडर औषधि छ भने त्यसलाई हप्ता 10 दिनभित्र प्रयोग गर्ने, न बचेको औषधि हामीले डिस्कार्ड गर्नुपर्ने हुन्छ।
हजुर।
झोल औषधि छ भने 1 महिना जति राख्न सकिन्छ।
औषधिकै कुरा गरिराख्दाखेरि हजुरले यो कुन कुन औषधि जुन हामीले रेगुलर युज, तर अहिले चाहिँ आम तरिकाले पनि हेर्ने भने आम नेपाली परिवारमा चाहिँ हामी एन्टिबायोटिक्सको पनि त्यतिकै नै कुरा गरिरहेको हुन्छौँ, एन्टिबायोटिक्सको पनि प्रयोग गरिरहेको हुन्छौँ।
हजुर,
सो यो एन्टिबायोटिक्स भनेको कुरा चाहिँ बालबालिकाको लागि चाहिँ कति हार्मफुल हो, कति राम्रो हो होइन, यो एन्टिबायोटिक्सको पनि के हो भनेर अलिकति एक्सप्लेन गरिदिनु।
धन्यवाद छ हजुरलाई। म आजभन्दा 15 वर्ष अगाडि म पाकिस्तानबाट मैले आफ्नो विशेषज्ञता हासिल गरेर म आफ्नो ठाउँमा आएँ, दाङमा।
हजुर हजुर
दाङको राप्ती अञ्चल अस्पतालमा मैले आफ्नो पेसा सुरु गरेँ र त्यति बेला म आउँदा बच्चाहरूलाई एक झोला औषधि लिएर आउनु भएको हुन्थ्यो, आमा बुवाहरू देखाउनुहुन्थ्यो, डाक्टर साहब मैले आज यो मेडिकलमा गएँ ठिक भएन, फेरि अर्को मेडिकलमा गएँ फेरि ठिक भएन भनेर त्यहाँ 4-5 किसिमको एन्टिबायोटिकहरू, 4-5 किसिमको ज्वरोको औषधिहरू, अब पैसा पनि उहाँहरूको परिसकेको छ र डक्टरले भन्नुभएको छ कि यो औषधि खुवाउनुपर्छ भनेर।
हजुर हजुर
त्यहाँ विभिन्न किसिमको एन्टिबायोटिकहरू थियो र त्यो एउटा त्यसले भविष्यमा गएर त्यति सानो उमेरमा र पहिलो दिनमै ज्वरो आउँदैमा बच्चाहरूलाई त्यसरी एन्टिबायोटिक प्रयोग गर्दा त्यसले त्यो एन्टिबायोटिकको रेसिस्टेन्स हुनसक्छ, पछि गएर त्यो एन्टिबायोटिकले काम नगर्न सक्छ, त्यसका जटिलताहरू हुनसक्छ।
हजुर हजुर
त्यही भएर डक्टरको प्रिस्क्रिप्सन बिना, डक्टरको सल्लाह बिना त्यसरी एन्टिबायोटिक खुवाउनु भनेको त्यो बच्चामाथि नै एकदम घातक हुनसक्छ।
हो।
त्यही भएर हामीहरूले आमा बुवाहरूले साधारण ज्वरोको औषधि खुवाउन सक्नुहुन्छ, तर अन्य औषधिहरू खुवाउनको लागि डक्टरसँग सल्लाह गरेर डक्टरको प्रिस्क्रिप्सन लेखाएर मात्रै औषधि खुवाउनु पर्ने हुन्छ।
अनि एन्टिबायोटिक भन्नुभयो, घरकै प्रिभेन्टिभ मेजर्स। सो अहिलेको टाइममा because of covid पनि हामी अलिकति अलर्ट धेरै छौँ आफ्नो स्वास्थ्यलाई लिएर कि पहिल्यै केही छ भने जस्तै इन्फ्लुएन्जा भाइरस आयो भने इन्फ्लुएन्जा भाइरसको सट्स लगाउने कि, या कोभिड छ भने हामीले त्यही हिसाबले नै भाइरसको लागि फेरि पछि H1P1को कुरा पनि आएर आयो। सो यो भाइरसेस आयो भने चाहिँ पहिला प्रिभेन्टिभ मेजर चाहिँ सर्ट इन्जेक्सन्स लगाउनु, सट्स लगाउनु भनेर भन्छ। सो यो चाहिँ कति बालबालिकालाई कस्तो हो, अडल्ट्सलाई कस्तो हो र वृद्ध वृद्धिलाई चाहिँ कस्तो हुन्छ, यो चाहिँ यो कसरी चाहिँ इन्जेक्सन्स कसरी लाउनुपर्छ सो that यो सिजनल फ्लूबाट चाहिँ यदि हाम्रो इम्युनिटी कमजोर छ भने चाहिँ यो सट्सले हामीलाई कति हेल्प गर्छ त?
राम्रो प्रश्न गर्नुभएको छ। बच्चा जन्मिन्छ, जन्मेपछि सबैभन्दा पहिलो दिनुपर्ने खोप भनेको के हो भनिदिनु त?
हामीले उसको खोप खान्छौँ, अब तपाईँले ठ्याक्कै पोजिसनमा राख्नुभयो, हामीले खाने भनेको 20।
बिसिजीको भन्न खोज्नुमा त्योभन्दा पनि ठुलो खोप र सबैभन्दा महत्त्वपूर्ण खोप जुन जिन्दगीभर बच्चालाई काम गर्छ त्यो भनेको स्तनपान हो, आमाको दुध पहिलो खोप बच्चाले लाउने, जसमा सम्पूर्ण एन्टिबडीहरू हुन्छ।
औ औ हजुर, स्तनपानको खोप। ए ओके,
बच्चालाई जिन्दगीभर हजुरलाई मलाई पनि अहिले स्वस्थ राखेको छ, त्यही स्तनपान गरेरै आमाको दुध खाएरै हामीहरू स्वस्थ भएको छौँ। त्यही भएर पहिलो खोप भनेको आमाको दुध हो। बच्चा जन्मेको आधी घन्टाभित्र त्यो स्तनपान गराउन सुरु गर्नुपर्छ। बच्चालाई 6 महिना नहुँदासम्म स्तनपान, स्तनपान र स्तनपान मात्रै, र बच्चा 2 वर्ष हुँदासम्म पनि स्तनपान गराइराख्नुपर्छ। 6 महिना पुगेपछि अन्य पौष्टिक आहारहरू पनि दिन सुरु गर्नुपर्छ।
हजुर
त्यो नै सबैभन्दा ठुलो खोप हो। र जहाँसम्म अब फ्लूको सर्टको कुरा गर्नुभएको छ, त्यो खोप पनि हामीले लगाउनुपर्छ। WHO को अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सको रिकमेन्डेसन अनुसार 6 महिना पुगेपछि बच्चाहरूलाई नेपाल सरकारले जुन लगाउने खोप छ त्यो 95% कम्प्लिट छ। त्यो बाहेक पनि एक दुईवटा खोपहरू हामीले किनेर लगाउनु पर्ने हुन्छ।
हजुर।
भविष्यमा त्यो खोपहरू सरकारले निःशुल्क रूपमा उपलब्ध गराउने नै छ। हामी सबैले त्यसमा पहल गर्न जरुरी छ।
हजुरले ठ्याक्क खोपकै कुरा गरेर गर्नुभएपछि हामीलाई खोप भन्न साथै पहिलो दिमागमा आउने चाहिँ सरकारले लिएको इनिसिएटिभले गर्दा नै हामीलाई चाहिँ पोलियो भनेर आउँछ कि पोलियोको खोप लगाउनुपर्छ, किनकि सरकारले त्यसमा एकदमै नै विशेषले गरेर ध्यान दिन्छ।
हजुर हजुर हजुर
हामी सबैजनाले चाहिँ बाल्यकालमा हुर्किँदाखेरि पनि खोप के लगाउने भन्दा पोलियोको लगाउने, आफ्नो ग्राउन्डमा लगेर त्यो एक त्यतिसम्म चाहिँ सरकारको भूमिकाले त्यो साइकोलोजीसम्म त्यतिसम्म त्यो खोपको इम्पोर्टेन्स छ भने अब तपाईँले सिजनल फ्लूको पनि खोप हुन्छ भन्छ, त्यसमा त्यति चर्चा या अवेरनेस छ कि छैन?
हजुर, साइकोलोजिकल्ली हामीलाई त्यो परेछ। हजुर हजुर हजुर
किनकि यसको बारेमा त्यति चर्चा भएको हामी सुन्दैनौँ, जसरी हामीले चाहिँ पोलियो खोप भनेर मननै गर्न सकेको छौँ।
हजुर
सिजनल फ्लूहरूको पनि खोप लगाउनु त्यतिसम्म महत्त्वपूर्ण छ भन्ने कुरा त्यति हामीले आम कुराकानीहरू गर्दा पनि त्यति पपुलर छैन नि।
हजुर, यो धेरैलाई अवेरनेस नभएर पनि हो।
हजुर।
यसमा नेपाल सरकारले पनि पहल गर्न जरुरी छ र नेपाल सरकारले यो इन्फ्लुएन्जाको जुन भ्याक्सिन छ अहिलेसम्म निःशुल्क रूपमा सुरु गर्न सकेको छैन। अहिले यसलाई किनेर लगाउनु पर्ने हुन्छ। बच्चाको उमेर 6 महिना भइसकेपछि हामीहरूले यो फ्लूको सर्ट दिन सुरु गर्छौँ र बालबालिकाहरूमा पहिलो सर्ट भनेको 6 महिना पुरा गरिसकेपछि दिइन्छ र यो इन्ट्रामस्कुलर मासुमा दिने खोप हो, 0.5 ml दिइन्छ र पहिलो खोप लगाएपछि त्यसको 28 दिनमा हामीले बुस्टर दिन्छौँ र त्यो बुस्टर लगाइसकेपछि फेरि प्रत्येक सालमा एक एकवटा बुस्टर दिँदै बच्चाको उमेर 8 वर्ष नहुँदासम्म त्यो बुस्टर दिइने गरिन्छ।
हो। यो कतिसम्म कम्पलसरी छ डाक्टर यो गर्नलाई?
यो खोप भनेको जिन्दगी बचाउने चिज हो, यसले रक्षा प्रणाली विकास गर्छ।
हो।
त्यही भएर जिन्दगी बचाउने चिज कतिको महत्त्वपूर्ण छ त्यो आफै।
हजुरले जसरी डक्टर भन्दा चाहिँ कति महत्त्वपूर्ण छ प्रिभेन्टिभ मेजर्सहरूको कुरा आइरहेको छ, तर यसको पहुँच फेरि नेपाल जस्तो देशमा यसको पहुँचको कुरा पनि निकै हामी आफ्नै स्वास्थ्य क्षेत्रबाट निकै टाढा पनि छौँ।
हजुर,
हामी जसरी सहरी क्षेत्रमा त कति च्यालेन्जेस हुन्छ जब हामी पहुँचको कुरा गर्छौँ भने दूर ठाउँहरूबाट हामीले हेर्ने हो भने त्यहाँ त्यत्तिकै नै रिमोट सेक्टर्समा हेर्यो भने त्यत्तिकै नै पहुँच यति टाढा छ। त्यहाँसम्म हामी अवेरनेस अलर्ट कसरी गर्न सक्छौँ होला, जबकि हामीलाई थाहा छ खोप इम्पोर्टेन्ट हो, तर त्यहाँसम्म हाम्रो पहुँचै हुन सकेको छैन, सरकारले त्यो पहुँचै बनाइदिइसकेको छैन भनेपछि हामीले कसरी आफ्नो स्वास्थ्यलाई चाहिँ राम्रो बनाउन सक्छौँ, कसरी चाहिँ यस्तो जटिल समस्याहरूबाट हामी कसरी बच्न सक्छौँ होला त?
प्रत्येक नागरिक भनेको एउटा सञ्चार वाहक पनि हो र हामी प्रत्येक नागरिकमा त्यो अवेरनेस हुन जरुरी छ।
हजुर।
र मैले हजुरलाई आज यसको बारेमा भने हजुरको दायित्व पनि हो, हजुर एउटा नागरिक भएको हुनाले राज्यप्रति र आम जनसमुदायप्रति हाम्रो दायित्व पनि हो। र यसमा नेपाल सरकारले पनि यसमा पहल गर्न जरुरी छ। पहिले त यो इन्फ्लुएन्जाको विरुद्ध लगाइने खोप किन लगाइन्छ, कुन एज ग्रुपलाई लगाउने, कहिले लगाउने भन्ने बारेमा पत्रपत्रिकामा, टेलिभिजनमा, रेडियोमा, सञ्चार माध्यमहरूमा विभिन्न ठाउँमाबाट यसलाई बजाउन, प्रसारण गर्न एकदम जरुरी छ।
हजुर हजुर।
हजुरले भन्नुभयो जस्तै धेरै आमाहरूलाई यो फ्लूको सर्टको बारेमा थाहा नहुन पनि सक्छ र यसमा हामी प्रत्येक नागरिकहरू र नेपाल सरकार पनि यसमा प्रत्यक्ष रूपमा सहभागी हुन जरुरी छ।
डाक्टर, हजुरले यो चर्चा गरिराख्दाखेरि अवेरनेसको सबैको भूमिकाको कुरा गरिराख्दाखेरि मैले हजुरकै जर्नीसँग जोड्न चाहेँ। हजुरसँग अलरेडी because यो तपाईँ बालबालिकाको एकदम तपाईँ एकदम त्यो तपाईँको त्यो स्ट्रेन्थ हो, तपाईँ त्यसमै काम गरिरहनु भएको छ। एज अ डक्टर तपाईँको त्यहाँ यति धेरै रेस्पोन्सिबिलिटी भइराख्दाखेरि हामीले सामाजिक सञ्जालमा हजुरले एकदमै धेरै अवेरनेस भिडियोजहरू हालिरहेको पनि देखिरहेको हुन्छौँ, तपाईँ ठाउँ ठाउँमा पुगिरहेको पनि देखिरहेको हुन्छौँ। यो दुवै चिजलाई कसरी, यसै त डक्टर्सहरूलाई हामीले अलरेडी यति धेरै च्यालेन्जेस छ नेपालमा काम गर्नलाई भनिराख्दाखेरि हजुरले एक्टिभिटिज पनि अरू कति धेरै गरिरहनु भएको छ अवेर गराउनलाई, यो चिज चाहिँ कसरी डक्टर why you thought कि यो भेरी इम्पोर्टेन्ट छ भनेर चाहिँ किन, कस्तो रियलाइजेसन हो यो चाहिँ?
प्रायः डक्टर भनेपछि बिरामी भइसकेपछि मात्रै जाने भनेर सोचिन्छ होइन पब्लिकमा।
ओ हजुर,
आम जनसमुदायलाई पनि डक्टर भनेपछि मलाई ज्वरो आएछ, म ज्वरो आइसकेपछि औषधि खुवाउने अथवा सुई लगाउने अथवा अस्पतालमा भर्ना हुने।
ओ
तर त्योभन्दा पनि prevention is better than cure होइन, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो।
cure, एक्ज्याक्टली।
र अबको हाम्रो केन्द्रबिन्दु केमा हुनुपर्छ भन्छु भने रोग लाग्न नदिनेतिर हामी बढी मात्रामा केन्द्रित हुनुपर्छ। त्यसको लागि हजुरले भन्नुभयो जस्तै यो जनचेतनाका कुराहरू हामीले पब्लिकमा गएर भन्न एकदम जरुरी छ, किनभने अहिले यो मिडियाको जमाना छ, एउटा कुरा बोल्यो भने संसारभरि नै त्यो न्युज जान सक्छ। तर त्यसमा मिडियाकर्मीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, पोलिटिसियनहरूले जसकोबाट इन्फ्लुएन्स हुन्छ धेरै पब्लिकहरू, धार्मिक गुरुहरूले धेरै मान्छेहरूलाई जसले प्रभाव पार्न सक्नुहुन्छ उहाँहरूले पनि यस्तो कुराहरूमा बोलिदिनुपर्छ जस्तो लाग्छ। र मेरो उद्देश्य भनेको उपचार त छ, म एउटा विशेषज्ञ डाक्टर भए हुनाले म उपचार गर्छु बच्चाहरूलाई, तर त्योभन्दा पनि ठुलो उपचार भनेको रोगै लाग्न नदिने हो।
हजुर, उपचार गर्ने सधैँ।
रोग लाग्न नदिने खोप लगाउने, त्यो भनेको जस्तो मैले बिहान बिहान हिँड्नुपर्छ भनेर भन्ने गर्छु होइन, त्यो पनि एउटा एन्टिबडी बढाउने उपाय।
ओ यो हिँड्नुपर्छ, बिहान बिहान हिँड्नुपर्छ भन्ने यो यसको बारेमा नै अलिकति हाइलाइट गरिदिनु। यो हजुरले एकदमै एक्टिभली नै लिएर जानुभएको छ एज अ तपाईँको यसलाई एक तरिकाले तपाईँको एकदमै स्ट्रङ क्याम्पेन पनि भन्न मिल्छ। यो क्याम्पेनको बारेमा पनि अलिकति भनिदिनु न।
यो क्याम्पेन मैले हुन त एक वर्षको उमेरदेखि म हिँड्न सुरु गरेँ हो, तर म अहिले जुन एक्टिभली यो क्याम्पेन लिएर गत 15 वर्षदेखि म दाङमा हिँडिरहेको छु।
हजुर हजुर
बिहान बिहान म 2 घन्टा हिँड्छु, म समुदायमा जान्छु।
हजुर हजुर
बिहान 2 घन्टा हिँडेपछि म समुदायमा जान्छु र त्यसरी समुदायमा नयाँ ठाउँमा नयाँ धार्मिक स्थलमा पनि म जाने गर्छु। त्यस्तो गर्दा त्यो पर्यटकीय र धार्मिक क्षेत्रहरूको प्रवर्धन गर्ने एउटा अवसर पनि भयो मेरो लागि र म समुदायमा जाँदा सोसल रूपमा म कनेक्टेड पनि भएँ।
हजुर
मलाई दाङ म प्रत्येक घर घरमा चिन्नुहुन्छ होला डाक्टर किशोर खत्री भन्यो भने, र म उहाँहरूसँग नजिक हुने एउटा मेरो अवसर पनि मिल्यो।
हजुर हजुर
र यो बिहानीको हिँडाइलाई मैले एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली र सबै नेपालीहरूलाई एउटा मालामा उद्ने एउटा माध्यमको रूपमा पनि मैले जोड्न खोजिरहेको छु।
या वाउ
र अस्ति फागुन 7 गते हाम्रो दाङमा एउटा हिँडाइको कार्यक्रम भएको थियो, त्यसमा आदरणीय महानायक राय समाल पनि आउनुभएको थियो र त्यसमा हजारौँ मानिसहरू तुलसीपुरबाट हामी एयरपोर्टसम्म हिँड्ने अवसर मिलेको थियो।
हजुर हजुर
र त्यो दिन हामीले त्यसलाई खोप लाउने दिन भनेको थिएँ मैले, लामो समय बाँच्नको लागि खोप लाउने दिन भनेको थिएँ, किनभने त्यो एक बिहानको हिँडाइ एक किसिमको खोप नै हो।
ए हजुर
त्यो लामो समयसम्म स्वस्थ भएर बाँच्नको लागि हामीलाई हिँड्नलाई त केही पनि पैसा लाग्दैन हो कि भन्दा कुनै खर्च छैन त्यसमा।
ए हजुर हजुर पक्कै एक्ज्याक्टली
र हामीहरूले त्यो दिनलाई अघि पछि त हामी आफ्नो लागि हिँड्छौँ, तर त्यो दिन जुन दिनमा हामीले एउटा साङ्केतिक रूपमा हिँडाइ गरेर हुन्छौँ त्यो सम्पूर्ण जनसमुदायको लागि एउटा अवेरनेस होस् भन्ने उद्देश्यका साथ हामीहरू हिँडिरहेको हुन्छौँ। र त्यो क्याम्पेनमा हजुरहरू जस्तो मिडियाकर्मीहरू पनि जोडिन जरुरी छ, पब्लिक फिगर भएको मानिसहरू, हजुर त मिस नेपाल भइसक्यो, त्यही भएर हजुरहरूले भनेपछि बढी मात्रामा मानिसहरू इन्फ्लुएन्स हुन्छ।
हजुर पक्कै हजुर ओ एक्ज्याक्ट
मैले देशका 3 जना प्रधानमन्त्री, अहिलेको बहालवाला आदरणीय सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यू पनि दाङ आउनुभएको थियो, उहाँलाई पनि यो बिहानीको हिँडाइको बारेमा मैले भन्ने अवसर पाएँ।
हजुर हजुर हजुर
त्यस्तै गरेर कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यू उहाँ पनि आउनुभएको थियो, उहाँ त 1 घन्टा नै मसँग हिँड्नुभयो, एकदम एक्टिभ हुनुहुँदो रहेछ उहाँ, उहाँको स्वास्थ्य एकदम राम्रो छ।
हजुर हिँडेर हजुर स्वास्थ्य
र त्यस्तै गरेर सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा पनि आउनुभएको थियो दाङमा, उहाँलाई पनि यो बिहानीको हिँडाइको बारेमा केही बोल्ने अवसर मिलेको थिएँ।
हजुर हजुर हजुर।
र वास्तवमा यो प्रत्येक नागरिकलाई लामो समयसम्म निरोगी भएर सबैलाई बाँच्न त मन छ नि है,
हिँडाउनलाई मात्रै, हिँडेर पनि कति सल्भ हुन्छ भन्ने कुरालाई पनि हजुरले यति प्राथमिकतामा ल्याउने कि एउटा क्याम्पेन मात्रै भयो कि हिँडेर पनि हामी स्वस्थ हुन्छौँ भनेर।
हुन्छ है।
कति सिम्पल छ लाइफ है, तर हामीले कति कम्प्लिकेट बनाएको छौँ।
हो, हिँड्न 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 त जसले पनि सक्छ नि त होइन, तर अरूलाई हिँडाउनु पनि सक्नु पर्यो।
हो
आफू पनि हिँड्ने, अरू आफ्नो समुदाय आफूले जानेको कुरा अरूलाई पनि हामीले सिकाउनु पर्छ जस्तो लाग्छ।
हजुर हजुर, एउटा यस्तो स्ट्रङ क्याम्पेन चलाइरहनु भएको छ, त्यसपछि त हस्पिटलमा पनि हुनुहुन्छ, त्यहाँ उपचार पनि हुनुहुन्छ, सामाजिक संसारमा नै हुनुहुन्छ होइन। यो सबै भइराख्दाखेरि वरिपरि हेर्नेले चाहिँ डक्टर साहब कति बिजी हुनुहुन्छ, यति धेरै चिज गरिरहनुहुन्छ, कसरी ब्यालेन्स गर्नुहुन्छ सबै चिज भनेर प्रश्नहरू आउँदाखेरि के उत्तर दिने गर्नुहुन्छ?
म 4 वर्षको उमेर थियो, म मेरो बुवा भीष्मबहादुर केसी, उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ र 4 वर्षको उमेरमा मैले उहाँको औँला पकडेर हिँड्न सुरु गरेको।
हजुर हजुर।
म घरबाट 2 घन्टा सिरगाउँ स्कुल भन्ने एउटा सरकारी स्कुलमा पढ्थेँ। मेरो बुवा त्यहाँको प्रह हुनुहुन्थ्यो, प्रधान अध्यापक, र उहाँले नै मलाई हिँड्न सिकाउनु भयो। र अहिले उहाँ 77 वर्षको उमेरको हुनुहुन्छ, उहाँ पनि बिहान 3 बजे उठ्नुहुन्छ, म 4 बजे उठ्छु।
ओहो,
अनि अहिले पनि म उहाँकै पछि पछि उहाँसँग हिँडिरहेको छु। र बिहान उठेर म पहिलो काम भनेको मेरो गेटमै मेरो हस्पिटल छ, त्यहाँ गएर रोल्पा, रुकुम, सल्यान, प्युठान, दाङबाट आएका विभिन्न जिल्लाबाट आएर बिरामीहरू मलाई कुरिरहनु भएको हुन्छ।
हजुर
म बिहानै 4 बजी गएर पहिले त त्यो बालबालिकाहरूको स्वास्थ्य चेक जाँच गर्छु, उहाँहरूलाई केही समस्या छ भने औषधि लेखिदिन्छु, कोही भर्ना गर्नुपर्ने बिरामीहरू छ भने उहाँहरूलाई भर्ना गर्छु। त्यसपछि मेरो बिहानीको हिँडाइ सुरु हुन्छ। त्यसपछि म 2 घन्टासम्म कम्युनिटीमा जान्छु, समुदायमा जान्छु।
हजुर
थारू गाउँ छ, दाङ त थारू गाउँको एकदम बाहुल जनसङ्ख्या भएको ठाउँ हो। अरू समुदायमा जान्छु। धुवामा सेक्नु हुँदैन है बच्चाहरूलाई, सानैबाट धुवामा सेक्यो भने फोक्सोको एलर्जी हुन्छ, पछि गएर दम हुनसक्छ, बच्चालाई निमोनिया हुने डर हुनसक्छ। हाम्रो गाउँघरतिर बच्चाले एकदम गुम्स्याउने कुन्टी भन्छ, त्यो चौधरी गाउँमा भित्रतिर राखेर कुन्टीमा राख्ने, धुवामा एकदम आगोमा धुवामा राख्ने अनि तेलले सेक्ने, त्यसले गर्दा सङ्क्रमण हुन्छ बच्चाहरूलाई।
हजुर।
तेल त लगाउनुहोस्, त्यसले टेक्टाइल स्टिमुलेसन गराउँछ, बच्चालाई आनन्द महसुस हुन्छ, तर तेल लगाइसकेपछि बच्चालाई नुहाउनु पर्ने हुन्छ, किनभने तेलले पसिनाका प्वालहरू बन्द गरिदिन्छ, छालाको सङ्क्रमण हुने डर हुन्छ र तेल लगाइसकेपछि बच्चाहरूलाई नुहाइदिने गर्नुपर्छ। हामीहरूले नुहाइसकेपछि तेल लाउने गर्छौँ। यस्तै साधारण कुराहरू गएर मैले समुदायमा भन्ने गर्छु, साधारण कुराहरू।
वाउ, यो सबै चिज गर्दाखेरि तपाईँ थाक्नुहुन्छ कि थाक्नुहुन्न?
म सुत्ने बेलामा 6 घन्टा चाहिँ म सुत्छु, 6 घन्टा सुत्छु।
6 घन्टा चाहिँ कम्पलसरी सुत्नु पनि हुन्छ।
हजुर सुत्छु।
वाउ, जीवनको मिठाई चाहिँ आफ्नो कार्यले गर्दाखेरि त्यो जस्तो राम्रो त आफूले गरिरहेको चिजमा एक्चुली हामी एकदम प्यासनेटेड छ भने हामी कहिले थाक्दा पनि थाक्दैनौँ होला।
हजुर हजुर
यो हजुरसँग हामीले कुरा गरिरहेको हरेक चिजले चाहिँ जीवनलाई जोडेको छ, जीवनलाई स्वास्थ्यसँग जोडेको छ र जीवनलाई हेर्ने नजरिया हाम्रो कस्तो छ भन्ने कुरामा हामीले आफ्नो जीवनलाई र आफ्नो स्वास्थ्यलाई कतिसम्म प्राथमिकता दिनुपर्छ भन्ने कुरा पक्कै पनि हामीले मनन गरिरहेको छौँ यस आजको यो विशेष कुराकानीबाट पनि। अझै यो कुराकानीलाई अघि लिएर जानु छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। डाक्टर, हामीले अघि भर्खर धेरै कुराहरू चर्चा गरिरहेको थियौँ लाइफस्टाइललाई जोडेर, एन्टिबायोटिक, तर लाइफस्टाइललाई जोडिसकेपछि अलिकति हामी अलिक त्यसमा हाइलाइट, किनकि अहिलेको जस्तो खाले हाम्रो लाइफस्टाइल छ, अभिभावकको जस्तो लाइफ छ, त्यसले गर्दा बच्चा बुच्चीहरूको लाइफ पनि त्यसरी नै हामीले चाहिँ त्यसरी नै एउटा हेर्ने तरिका पनि त्यसरी नै हुन्छ, किनकि अभिभावक जति बिजी छ बच्चाहरूको लाइफ पनि त्यति नै बिजी भइरहेको हुन्छ, सबैजनाको लाइफ एकदम बिजी छ। सो लाइफस्टाइलमा कुरा जोडेर आउँदाखेरि यसमा के के कुरा चाहिँ लाइफस्टाइलमा आउँछ? एउटा हिँड्नु भनेको यो फिजिकल एक्सर्साइजमा जोडेर आयो, त्यसै गरेर मेन्टल वेलबिङ पनि होला, तर यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा आउँछ खानेकुराहरूको बारेमा नि।
हजुर।
तर खानेकुरा गर्दाखेरि अहिलेको जुन टाइममा हामी छौँ 2025मा, जुन एक्चुअली हजुरले पनि रिकल गर्न सक्नुहुन्छ होला, 20 वर्ष अगाडिको जस्तो खानाको स्वास्थ्य थियो र अहिले जुन खानाको स्वास्थ्य थियो त्यो एकदमै सिभियरली घट्या छ भन्छ, पेस्टिसाइड्स, केमिकल्स एन्ड अल चिजले गर्दाखेरि पनि होइन। सो यो खानाबाट पौष्टिकता हामीले कसरी निकाल्न सक्छौँ, स्पेसली मौसम सिजनल फ्लूबाट बस्नु छ, सिजनल खाना पनि खानु छ, तर सिजनल खानामा कति हामी रिलाय हुन सक्छौँ सक्दैनौँ भन्ने त्यसमा चाहिँ कस्तो धारणा छ हजुरको?
एकदम राम्रो प्रश्न गर्नुभएको छ। र सबैभन्दा हामीलाई एन्टिबडी बनाउने हाम्रो खानपिनकै कारणले गर्दा हो। अहिले बुवा आमाहरूले आफ्नो बच्चालाई सबैभन्दा प्यारो भनेको आफ्नो सन्तान हुन्छ होइन।
हो।
बच्चाहरू राम्रो होस्, उनीहरूको स्वास्थ्य राम्रो होस् भनेर बच्चा जन्मेदेखि भन्दा पनि गर्भमा रहेदेखि त्यो आमाको सपना नै त्यो बच्चालाई कसरी राम्रो बनाउने, कसरी स्वस्थ बनाउने भन्ने हुन्छ। आमा बुवाले बच्चाहरूको लागि सबै कुरा राम्रो दिएको हुन्छ, तर दुईवटा चिज अहिले दुईवटा क्रोनिक डिजिज जुन आमा बुवाले अथवा घरको परिवारले आफ्नो बच्चालाई दिने हो, त्यो भनेको एउटा जङ्क फुड हो नम्बर 1, र अर्को भनेको यो विद्युतीय उपकरण मोबाइल। यो दुईवटा खतरनाक रोग हो।
मोबाइल।
त्यही भएर जङ्क फुडहरू जति पनि बाहिरको प्याक्ड खानेकुराहरू छ, चाउचाउ, कुरकुरे, बिस्कुट र प्रत्येक बर्थडे, पहिलो बर्थडेबाट हामीले विष चुसाउन सुरु गर्छौँ।
हो। बर्थडे
त्यो भनेको बर्थडेको केक, बर्थडेको केक त्यति खतरनाक हुन्छ।
केक।
बर्थडेको केक बच्चाहरूलाई दिनु हुँदैन। फलफुल काटेर बर्थडे मनाऊँ न, होइन? त्यसमा हामीले चेन्ज ल्याउनुपर्छ। किन हामीले पश्चिमी सभ्यतालाई यहाँ ल्याउने? हाम्रो जुन सभ्यता चलिरहेको थियो होइन, त्यो नै ठिक छ त। बर्थडेमा केक काट्न छोडौँ, पाउरोटी बिस्कुट जस्ता चिजहरू बच्चाहरूलाई नदिउँ। घरमै भएको आफ्नै करेसाबारीमा फलेको साग खुवाऊँ, तरकारी खुवाऊँ, मौसमअनुसारको फलफुल खुवाऊँ, रोटी खुवाऊँ, भात खुवाऊँ, दाल खुवाऊँ, जुनसुकै पनि। हाम्रो नेपालीको खाना हेर्नु त कति ब्यालेन्स डाइट छ होइन?
ब्यालेन्स्ड फुड छ।
त्यो नेपालीको भान्सा भनेको त एउटा औषधि पसल जस्तै लाग्छ मलाई, किनभने त्यसमा भात हुन्छ, दाल हुन्छ, तरकारी हुन्छ, अचार हुन्छ, सलाद हुन्छ, सबै मिलेर ब्यालेन्स डाइट।
सबैको प्रोटिन, क्याल्सियम, सबै कार्ब्सको
कार्बोहाइड्रेट छ, प्रोटिन छ, मिनरल छ, भिटामिन छ, फाइबर छ, आइरन छ, सबैले भरिपूर्ण हुन्छ है।
सबैको ब्यालेन्स छ। एक्ज्याक्टली।
र हरियो सागसब्जीलाई हामीले सक्यो भने आज कराईको भाँडामा पकाउने, जुन पहिले हामीले खाने गर्थ्यौँ, त्यो भयो भने रक्त अल्पता हुने, बालबालिकाहरूमा, बढ्ने बच्चाहरूमा रक्त अल्पता हुने समस्या पनि हुनसक्छ। र रक्त अल्पता भयो भने उनीहरूको इम्युनो पावर पनि कम हुन्छ। त्यही भएर इम्युनो सिस्टम बुस्टअप गर्नलाई मौसम अनुसारको फलफुलहरू खुवाउनु, जस्तो अहिले यो सुन्तलाको मौसम छ, हजुरलाई
सबै सुन्तलाको मौसम भनिसक्नुभयो, सुन्तला त फेरि चिसो हुन्छ भनेर सुन्तला हामी खाँदैनौँ नि, अभोइड गर्छौँ नि सुन्तला खानलाई, किनकि सुन्तला खायो भने त रुगालाई अझै ट्रिगर गर्छ या बिरामी भयो बिरामीलाई चिसोलाई ट्रिगर गर्छ सुन्तलाले भनेर हामी सुन्तला अभोइड गर्छौँ चिसो मौसममा।
हजुर, यो एकदम गलत कुरा हो जुन हजुरले भन्नुभयो।
यो कतिसम्म ठिक हो होइन? हजुर
प्रकृतिले हामीलाई मौसम अनुसारको जुन फलफुल दिएको हुन्छ त्यो हामीले निर्धक्क भएर खानुपर्छ।
हजुर
सुन्तलामा पानीको मात्रा प्रशस्त हुन्छ।
हजुर
सुन्तला भनेको फाइबरको एउटा राम्रो स्रोत हो।
हजुर।
सुन्तला भिटामिन सीले भरिपूर्ण हुन्छ र भिटामिन सी भनेको एन्टिअक्सिडेन्ट हो, जसले हाम्रो रोगसँग लड्ने क्षमता बढाउँछ।
स्किनको लागि पनि
र रुगाखोकी लागेको बेला सुन्तला दियो भने त त्यो झन् अमृत समानै हुन्छ लागेको बेला, किनभने त्यसमा भिटामिन सी हुन्छ र भिटामिन सीले इम्युनो सिस्टमलाई बुस्ट गर्न मद्दत गर्छ।
रुगाखोकी लागेको बेला सुन्तला, हामीले त सुन्तला नखाउ रुगा बिरामी भएको बेला यसले त कहाँ हुँदैन, यसले त के अरे बिरामी हुन्छ, ट्रिगर गर्छ भनेर हजुरले भनेको कुरा मेरो लागि आज एकदम फ्याक्ट अफ the day हो।
गलत कुरा हजुर,
सुन्तला हामीले रुगाखोकी बिरामी हुँदा नि खान मिल्छ।
मिल्छ ढुक्क भएर सुन्तला बिहानै खाने हो। अस्ति दाङमा वाकाथन भएको थियो, त्यो दिन मैले त्यहाँ आउने हजारौँ मानिसहरूलाई हामीले सुन्तला बाँडेर सुरु गरेका थियौँ र त्यसको सन्देश के थियो त भने बिहानीको समयमा रुगाखोकीको मौसम छ, सुन्तला खानुपर्छ।
हजुर हजुर।
किनभने सुन्तला हजुरले भन्नुभयो जस्तै चिसो लाग्छ, यसले त झन् निमोनिया हुने डर हुन्छ, त्यस्तो होइन, यसमा त भिटामिन सी हुन्छ, यसले रोगसँग लड्ने क्षमता बुस्ट गर्छ। त्यही भएर ढुक्क भएर मौसम अनुसारको फलफुलहरू हामीले खानैपर्छ,
वाउ, मौसम अनुसारको फलफुल खाँदाखेरि त्यो हाम्रै बेनिफिसियलको लागि हो।
बेनिफिसियल
र यो सिजनल चेन्ज जुन हुन्छ, यसमा सिजनल चेन्जसँगको जुन सिजनल फ्रुट्स छ त्यो खायो भने अझै हामीलाई एडभान्टेज।
राम्रो हुन्छ।
सो हामीले यो बिहान बिहान चिसो मौसममा घाम ताप्दै सुन्तला खानुपर्छ, घाम ताप्नुपर्छ भन्दाखेरि त भिटामिन सी, भिटामिन डीको लागि पो रहेछ त होइन।
एक्ज्याक्टली हो नि।
र यही चिजलाई हामीले बुझिराख्दा डक्टर एउटा कस्तो पनि आम अब अभिभावकहरूले कति हजुरलाई हस्पिटल आयो भने डक्टर साहब फुर्सदै छैन, केही गर्न भ्याउँदै भ्याउँदैन, त्यही भएर पनि खाना पनि हुन्छ नि धेरै जसो चाहिँ त्यो कन्टेनमा फुडहरू कन्टेनर्समा राख्नुपर्ने हुन्छ, जङ्क फुड्सहरूमा रिलाइ गर्नु परिरहेको हुन्छ। फोन पनि किन भनेर भन्दाखेरि पेरेन्ट्सहरू आफै यति व्यस्त हुनुहुन्छ, अहिलेको समयमा सबजना भागदौडमै व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि फोन दिएन भने बच्चालाई कसरी बोलाउने, खानाहरूमा त्यति हुन्छ नि एउटा न्युट्रिसियस लेभलकै खाना बनाउनलाई नै फुर्सद हुँदैन।
हजुर
यो चिजलाई चाहिँ हामीले कसरी ब्यालेन्स गर्ने होला डक्टर?
हजुर। यो मोबाइलको कुरा गरेर हाल्नुभयो तपाईँले। बालबालिकाहरूलाई आमा बुवाले खाना खाएन भने मोबाइल दिने अनि खाना खाने भन्छ।
अनि खाना खुवाउने।
त्यो त्यसरी खायो भने बच्चाहरूलाई मोबाइल, विद्युतीय उपकरण जस्ता चिजहरू दियो भने उनीहरूको ध्यान त त्यही मोबाइलमा केन्द्रित छ। उनीहरूले हजुरको लागि खाइदिरहेछ, जबरजस्ती खाइरहेछ नि त, उसले केही पनि चपाउँदैन, त्यत्तिकै निल्छ त्यो खाना। अनि जब हाम्रो पाचन प्रणाली यहाँबाट मुखबाट सुरु हुन्छ, नाम गरेर हामीले चपायो भने त्यहाँ सलाइभा निक्लिन्छ, त्यसले पनि केही मात्रामा पौष्टिक आहारलाई सोध्न मद्दत गर्छ। त्यसपछि बिस्तारै त्यो आन्द्रामा गएर सोचिने हो। र त्यसरी मोबाइल, विद्युतीय उपकरण प्रयोग गरेर खाएको खानाको त्यसको न्युट्रिसन भ्यालु पनि कम हुने भयो।
हो।
तर हामीहरूले यो खाना खाने समय छ नि, त्यसलाई एउटा फनको रूपमा, एउटा खेल्ने समयको रूपमा लिन सक्यौँ भने बच्चाहरूलाई ढुक्क भएर खुवाउन सकिन्छ। उनीहरूलाई जबरजस्ती खाना खाने समय हो भन्ने एउटा फिल हुनु भएन, यो त खेल्ने अवसर हो, एउटा रमाइलो गर्ने समय हो भनेर उनीहरूलाई खेलाएर अथवा भाग लगाएर विभिन्न तरिकाले हामीले उनीहरूलाई खुवाउन सकिन्छ। र खानेकुराहरू जहिले पनि घरकै खानेकुरामा हामीले जोड दिनुपर्ने हुन्छ। मौसमअनुसारको फलफुलहरू भयो, तरकारीहरू भयो, त्यसले गर्दा हाम्रो इम्युनिटी पावर बुस्ट गर्न मद्दत गर्छ। र बाहिरको जङ्क फुडहरू अभोइड गर्नुपर्छ, आजैबाट बन्द गर्नुपर्ने हुन्छ। र म अन्य चिकित्सक साथीहरूलाई, अन्य स्वास्थ्य कर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हजुरहरूले प्रिभेन्टिभ मेजरहरूमा बढी मात्रामा समय दिने गरौँ। त्यो औषधि लेख्ने, प्रिस्क्रिप्सन लेख्ने समयभन्दा उनीहरूलाई काउन्सिलिङ गरेर कस्तो खानेकुराहरू खुवाउने, मौसमअनुसार बच्चाहरूलाई कसरी स्याहार गर्ने, त्यस्तो कुरामा हामी बढी मात्रामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, यो हामीले हजुरले कस्तो हरेक चिज हाम्रो लाइफस्टाइलसँगै जोडिएको छ हाम्रो स्वास्थ्य। हामी कतिसम्म अस्पताल पुग्छौँ, हामी कतिसम्म सेन्सिटिभ होला केस भन्ने कुरा घरबाटै सुरु भइरहेको रहेछ। घरमा हामीले कस्तो वातावरण बनाइरहेको छौँ, हामी अभिभावकले चाहिँ त्यसलाई कति सिरियसली लिइरहेको छौँ, हामीले हाम्रो व्यस्तताको कारण भनिराख्दाखेरि नि यसलाई अलिकति समय दिएर हामीले प्लानिङ गऱ्यौँ, एभ्रिथिङ is management रहेछ कि यसलाई म्यानेज गऱ्यौँ भने हामी सायद घरैमा पनि आफ्नो बालबालिकालाई पनि त्यही हिसाबले अटेन्सन दिन सक्यौँ।
हजुर
जे चिजबाट चाहिँ एकैछिन उनीहरूलाई भुलाउनको लागि के गरिराख्दा त्यो पछि गएर लङ टर्ममा फेरि हामीलाई नै हानिकारक हुन्छ भने एकचोटि मनन गर्ने कि भन्ने कुरा हजुरको कन्भर्सेसनबाट एकदम मलाई हाइलाइट पनि भयो कि अलिकतिको एडजस्टमेन्ट र ब्यालेन्सिङ हो कि त्यो मात्रै गर्न सक्यौँ भने म लगायत मेरो बालबालिका, म लगायत मेरो वरिपरि जति छ त्यो इन्भाइरोमेन्टै एकदमै राम्रो हुने रहेछ।
हजुर
त्यति सानो कुरा यो कुरा कति सानो छ तर यसलाई प्र्याक्टिसमा ल्याउन डक्टर फेरि एकदम ठुलो च्यालेन्ज छ। तर जहाँ when there is a will there is a way भन्ने कुरा चाहिँ हामीले कहिले बिर्सिनुहुन्न, तर गर्ने प्रयास गरिरहनुपर्छ। डक्टर, प्रिभेन्टिभ मेजर्स भन्न साथै यो के हो भन्दा यो लङ टर्म बेनिफिसियल होस् भनेर हामी सर्ट्स लिन्छौँ, हामीले यो भाइरसहरू जे पनि हुन्छ यसबाट बच्नको लागि चाहिँ किन सर्ट्स लिन्छौँ त भन्दाखेरि लङ टर्म हेल्थ बेनिफिट्सको लागि हो भनेर भन्छौँ। सो यो प्रिभेन्टिभ मेजर्स लिँदाखेरि चाहिँ हामीले ध्यान राख्नै पर्ने कुराहरू चाहिँ के के हुनसक्छ त्यो पनि एकचोटि फेरि हाइलाइट गरिदिनुहोस् न।
मैले भने अघि पनि खानेकुराहरूमा पहिले त इम्युनिटी पावर बुस्टअप गर्ने मौसमअनुसारको खानेकुराहरू, फलफुलहरूमा जोड दिनु पर्यो। र अघि हामीले जुन भ्याक्सिनको कुरा गरिरहेको थियौँ, भ्याक्सिन भनेको जिन्दगी बचाउने चिज हो।
हजुर हजुर, भ्याक्सिनको।
त्यसले हामीले भ्याक्सिन दियौँ भने रोगसँग लड्ने क्षमता त्यसले बढाइदिनु भयो। त्यो रोग विरुद्ध त्यसले हाम्रो शरीरले एन्टिबडी विकास गर्छ र त्यसले भविष्यमा गएर त्यो रोग लाग्न, त्यसका जटिलताहरूबाट बच्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। र अघि मैले यही फ्लूकै भ्याक्सिनको कुरा गर्दै थिएँ, 8 वर्षसम्मको मैले भनिसकेँ।
हजुर
त्यसपछि 8 वर्षदेखि 60 वर्षसम्मको जुन एज ग्रुप छ त्यसमा चाहिँ हाई रिस्क एज ग्रुपहरू छ, जस्तो गर्भवती आमा कोही छ, कसैको इम्युनो कम्प्रोमाइज स्टेट छ, रोगसँग लड्ने क्षमता कम छ, कसैलाई बार बार दम हुन्छ, एलर्जीको समस्या छ, मुटुमा जस्तो बच्चाहरूको कन्जेनाइटल हार्ट डिजिज हुनसक्छ, मुटुमा जन्मजातै प्वालहरू हुनसक्छ, त्यस्तो रिस्क ग्रुपको बच्चाहरूलाई अथवा वयस्कहरूलाई त्यो भ्याक्सिन लगाउन जरुरी छ।
हजुर हजुर
र 60 वर्षभन्दा माथिका वृद्ध वृद्धा आमा बुवाहरूले पनि त्यो भ्याक्सिन लगाउनुपर्छ। र ठुलो मान्छेले लगाउँदा त्यो सालमा एउटा मात्रै लगाउने हो, उहाँहरूलाई त्यो बुस्टर बच्चाहरूको जस्तो बुस्टर दिनु पर्दैन।
हजुर हजुर
आज लगायो भने त्यसको 1 सालपछि त्यो बुस्टर डोज दिँदै जानुपर्छ।
हजुर। बुस्टर डोजको कुरा गरेर चाहिँ भ्याक्सिनेसन्सहरूको पनि युजको लागि पनि हामीले चाहिँ मेडिकल एकचोटि त हामी गएर अस्पतालमा गएर एकचोटि चेकअपहरू गराउँदा, फुल बडी चेकअप्सहरू गराउँदाखेरि पनि हामीले चाहिँ पक्कै पनि त्यतिखेर कन्सल्ट गर्ने कुराहरू पनि आउँछ। डाक्टर, एउटा आम पनि के छ भने घर घरमा चाहिँ अब हामी जसरी भन्दाखेरि चाहिँ रुगा खोकी लाग्यो भने चाहिँ कफ सिरपहरू जुन हुन्छ नि अलिकति त मिथ पनि छ कि कफ सिरपहरू खुवाउने गर्छौँ, तर यो कफ सिरपहरू पनि अलिकति डेन्जरस छ, कफ सिरप खुवाउनु हुँदैन भन्ने कुरा पनि छ। के चाहिँ ट्रुथ हो के चाहिँ होइन यो कफ सिरपको कुरामा चाहिँ विदाउट मेडिकेसन्स
कफ सिरप राम्रो, एकदम राम्रो प्रश्न गर्नुभएको छ। र अहिलेको डब्लुएचओको नयाँ रिसर्चले कफ सिरप 6 वर्षभन्दा मुनिका बच्चाहरूलाई कफ सिरप दिनु हुँदैन।
दिनु हुँदैन?
कफ भनेको त त्यो खकार निक्लिने चिज हो नि त, बच्चाले त्यसलाई त कसरी यो निकाल्नु पर्यो, खक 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 गर्छ नि, कफ निक्लिरहेको हुँदैन, त्यो निक्लिएको राम्रो। झन् हामीले त्यसलाई सप्रेस गरिदियौँ, कफ सिरप दिएर त्यसलाई खकारै निक्लिने वातावरण रोक्यौँ भने त शरीरमा भएको कहिलेकाहीँ त्यसमा ब्याक्टेरियाहरू हुनसक्छ, इन्फेक्सन, त्यो त त्यही रहने भयो, त्यसले झन् निमोनिया अरू जटिलताहरू ल्याउन सक्छ। त्यही भएर कुनै पनि कफ सिरप बच्चाहरूलाई डक्टरको प्रिस्क्रिप्सन बिना दिनु हुँदैन। बरु घरेलु रूपमा मैले अघि भने जस्तै उपचार गर्न मिल्यो। र कफ निकाल्ने उपायहरू छ, औषधिहरू छ, त्यस्तो बाफहरूमा लगाएर साल्ब्युटामल नामको औषधि राखेर त्यसले कफ निकाल्न मद्दत गर्छ। डक्टरको सल्लाह अनुसार त्यस्तो नेबुलाइजर जस्तो हाम्रो गाउँघरतिर अहिले पनि त्यो बाफ लगायो भने सधैँ त्यो बाफमा भर पर्छ, बरु कफ सिरपै खुवाउने भनेर आमाहरूले कफ सिरपलाई चाहिँ उहाँहरूले छान्नुहुन्छ, तर बाफ लगाउने भनेपछि उहाँहरू डराइहाल्नुहुन्छ, यो त एकदम सधैँ बाफ लगाउनु पर्छ कि हो, एकपल्ट लगाएपछि भन्नुहुन्छ, त्यस्तो होइन, त्यो गलत कुरा हो। त्यो बाफ लगाउँदा साल्ब्युटामोल नामको त्यसमा औषधि राखेर अब बाफ लगाउँदा त्यो सिधै फोक्सोमा जाने भयो, फोक्सोका नलीहरूलाई त्यसले खुल्ला बनाइदिने भयो र त्यहाँ भएको खकारहरू फोहोर चिजहरूलाई निक्लिने भयो। सानो बच्चाहरू छन् त्यसले निलेर दिशा मार्फत त्यो बाहिर निक्लिन्छ, ठुलो बच्चा छ भने त्यो खकार निकालेर उसले बाहिर फाल्न सक्छ। त्यही भएर
ए, कफ सिरप चाहिँ 6 इयर्स यङ्गरलाई चाहिँ दिँदै नदिने, डक्टर कन्सल्टेसन बिना।
नदिने, डक्टरको कन्सल्ट बिना दिनु हुँदैन।
हजुर, अनि
र ठुलो मान्छेलाई कफ जस्तो कुनै एन्टी एलर्जिक औषधि लिनु पर्यो, कुनै कफ सिरप लिनु पर्यो भने उहाँहरूले पनि डक्टरलाई सल्लाह गरेर चेक जाँच गराएर छाती एकपल्ट चेक गराएर मात्रै लिनुपर्ने हुन्छ। किनभने त्यो एलर्जीको काँसो हो कि अथवा कफ निकाल्ने औषधि दिनुपर्ने हो कि, त्यो त डक्टरले डिसाइड गरेर मात्रै उहाँहरूलाई प्रिस्क्राइब गर्नुहुन्छ नि त।
हो, पक्कै पनि। डक्टर, हजुरले आज हामीलाई दिएको यो सबै कुराहरू भनेका हाम्रै लाइफस्टाइल, हामीले जीवनलाई हेर्ने, आफ्नो स्वास्थ्यलाई हेर्ने सोचमा नै हरेक कुरा जोडिएको छ। हजुरले prevention is better than cure भन्ने कुरामा एकदमै हाइलाइट गरिराख्दाखेरि कार्यक्रमको लगभग हामी गुड मर्निङ नेपालको अन्त्यमा आइराख्दाखेरि यो सिजनल फ्लूमा चाहिँ सबै अभिभावकहरूलाई, जसले पनि हाम्रो अहिले दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, हजुरको यत्रो ठुलो फ्यान फलोइङ पनि छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
यो प्रत्येक रोगको उपचार हाम्रै हातमा हुन्छ र रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम उपाय हो, हामीले अघि पनि भनिसक्यौँ। त्यही भएर सानो बच्चाहरू छ भने जन्मिन बित्तिकै उनीहरूलाई स्तनपानमा हामीले बढी मात्रामा जोड दिउँ, 6 महिनासम्म स्तनपान गराउँ, त्यो भनेको सबैभन्दा ठुलो खोप हो। त्यसपछि घरकै खानेकुराहरूमा जोड दिउँ, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, तरकारीहरू प्रशस्त मात्रामा दिने गरौँ र ठुलो मान्छेहरू घरमा आउँदै हुनुहुन्छ, बाहिरबाट आउँदै हुनुहुन्छ भने आफूले पहिले सावधानी अपनाउने, रुगाखोकी लाग्छ भने सकभर बच्चाको नजिक नगइदिने अनि आफ्ना कपडाहरू बाहिरबाट आएको कपडाहरू चेन्ज गरेर नुहाएर मात्रै बच्चाहरूलाई छुने गरौँ। यस्ता सावधानीहरू अपनायौँ भने हामीले आफू पनि स्वस्थ हुन सक्छौँ, आफ्ना शिशुहरूलाई जो हाम्रा मुटुभन्दा पनि प्यारा शिशुहरूलाई हामीले स्वस्थ राख्न सक्छौँ, आफ्ना वृद्ध आमा बुवाहरूलाई पनि स्वस्थ राख्छौँ।
पक्कै नै।
यति भन्दै हजुरहरू सबैजनाले आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला भन्न चाहन्छु म।
Wow, thank you so much doctor. आज तपाईँले हामीलाई आफ्नो समय दिएर धेरै कुराहरूको बारेमा, स्पेसली यो सिजनसँग लड्ने कुराहरू हामीलाई सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। पक्कै पनि सिजनल फ्लूबाट बच्नको लागि हामीले घरैमा गर्न सक्ने धेरै प्रिभेन्टिभ मेजर्स रहेछ र त्यसलाई पोसिबल गराउनलाई हामीले प्राथमिकता केमा राख्ने भन्ने कुरा हो। प्राथमिकता आफ्नो स्वास्थ्य, आफूलाई र आफ्नो घर वरिपरिको वातावरणलाई प्राथमिकतामा राख्नको लागि हामीले त्यसलाई राम्ररी ब्यालेन्स गर्ने हो र राम्रो तरिकाले नै हामीले चाहिँ डक्टर्सहरूको राम्रो कन्सल्टेसनबाट नै अघि बढेर चाहिँ राम्रो मेजर्सहरू लिन सक्यौँ भने स्वास्थ्य एकदमै राम्रो हुन्छ र त्यही भएर तपाईँको दिन पनि त्यतिकै राम्रो होस्, स्वास्थ्यले तपाईँलाई कुनै प्रकारको गाह्रो नहोस्, स्वास्थ्यले तपाईँलाई एकदमै राम्रो गरोस्, तपाईँको एकदमै पोजिटिभ दिन रहोस् भन्दै अब भने गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हामी भोलि बिहिबार फेरि पनि हजुरहरूसँग जोडिन्छौँ, तर अहिलेलाई भने हामीलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।